पूर्व ऊर्जामन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका छन्। साथीहरू, उनीमाथि विभिन्न गम्भीर आरोप लागेका छन्। जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित उनको निवासमा आगजानी हुँदा घरभित्र ठूलो मात्रामा स्वदेशी तथा विदेशी नोट भेटिएको भिडियो सार्वजनिक भएको थियो। त्यसै घटनालाई आधार बनाएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान अघि बढाएको थियो। यसैबीच केही समय अघि उनी शङ्कास्पद रूपमा विदेश गएको चर्चा पनि चलेको थियो। अर्कोतर्फ लैनचौर स्थित नेपाल स्काउटको जग्गा मिचेको आरोप पनि उनीमाथि छ। खड्का ल्यान्ड डेभलपमेन्ट मार्फत पार्टी प्यालेस होटल लगायतका संरचना सञ्चालन गरेको झन्डै 12 रोपनी जग्गा प्रयोग गरेको र करिब 6 करोड 30 लाख भाडा नतिरेको विषय विवादमा रहेको छ। यसबाहेक मन्त्री रहँदा जलविद्युत लाइसेन्स वितरण र ठेक्का प्रक्रियामा आर्थिक अनियमितता गरेको आरोपमा पनि छानबिन भइरहेको छ। अब सबैको ध्यान छ के यो अनुसन्धान निष्पक्ष रूपमा अघि बढ्छ र अन्त्यमा सत्य के बाहिर आउँछ भन्ने कुरा सबैको चासोको विषय बनेको छ। यस विषयमा तपाईँहरूको प्रतिक्रिया के छ कमेन्टमा भन्नुहोला।